हेलो गाइजहरू, सबलाई welcome छ मेरो अर्को न्यू डे न्यू भ्लगमा सबलाई स्वागत छ केटाहरू। म चाहिँ आज अब सर र म मात्रै होइन, मेरो दाइ पनि छ। यो चाहिँ मेरो जेठो दाइ हो। यहाँ हामी चाहिँ अब यो चाहिँ मामाहरू जान्ला अरे, योसँग म पनि मामाहरू जान्ला। मामाहरूलाई चाहिँ लिची पाकेको रात रात हुने गरी हेरेँ केटा।
यहाँनिर देखा है
अब मामाहरूलाई लिची पाकेपछि अब त्यो सित्तैको लिची खान त जान परिगयो नि हेर, पैसा तिरेर खानुभन्दा सित्तैमा खानु। अब यहाँ बाटोमा पानी आयो कि हामी चाहिँ घरबाट हिँड्या फुत्त पानी आएर यहाँ यस्तो यहाँ रुखको फेदमुनि पो बसाइदियो हामीलाई त यार। यो चाहिँ लुक्या हो क्या? ओइ भाइ, दाइहरूको भिडियोमा आउँदाखेरि फेरि के हो
पानी पऱ्यो गाइस, हेर्नु है। अब लुथुरुक्कै भयो।
यो त भिजी पनि सक्यो सबै। ल ल मेरो फोनमा नि सब पानी परिसक्यो। अब यहाँबाट सर मेरो मामा घर चाहिँ कहाँ भन्नु होला, अहिले म देखाइहाल्छु कहाँ रहेछ भनेर। तर यहाँबाट चाहिँ अब पानी रहेपछि हामी निस्किनुपर्छ है त केटा। अरू धेरै त म खासै केही भन्दिनँ, मैले भ्लग बनाउन नि छोडिसकेँ, छोड्या नि होइन। अब खासै केही बनाउनै मन लाग्दैन, कन्टेन्ट केही भेट्दिनँ, यता भेट्दिनँ उता भेट्दिनँ, के हुँदैन कहिले होइन। अब कहिले के हुन्छ कहिले के भइदिन्छ। भ्लग चाहिँ डेली गर्नुपर्ने हो गर्न चाहिँ, तर म डेली डेली गर्ने कोसिस चाहिँ गर्छु।
यो कपडा पनि छिटै भिजेदेखि यो।
अब यहाँ हामी सर मामुहरू पुगाउँला नि त सरङ रङ होइन, खिसा फेर्ला अरे साला जथाभावी मुच्छस् फेरि।
यो त नदेखाउनु पिछा लाग्छ।
हुन चाहिँ फेरि दाइ है मेरो सबभन्दा घरको जेठो दाइ हो गाई। पानी सानी नि रहेन होइन, लिची खान जान नदेला साझ यस्तो मजाले पानी पो पर्दै यहाँ। अब यहाँबाट त देखेको छैन पानी परेकै, तर पानी परिरह किनभने यहाँ यसरी छुइरह पानी। हे हे कतिखेर रहन्छ र जाउँला भनेर जस्तो भइसक्यो। लौ न लिची खान नपाएर त होइन, जे होस् लिची खान चाहिँ अलि मिठै हुन्छ कि लिची। त्यहाँ खाइन्छ चाहिँ त्यहाँ अब लिचीको बोटा पुगेर खायो भने चाहिँ अमन हुन्छ, नखाउ नखाउ जस्तो हुन्छ। फेरि भोलिपल्ट खानु मन लागिहाल्छ यार। के भयो सबैलाई यस्तो हो कि मलाई मात्रै यस्तो हो के हो होइन, कमेन्ट समेन्ट गरिदिनु पऱ्यो। यसो हाम्रो गाउँ चाहिँ यस्तो ठाउँमा छ कि यस्तो भन कस्तो कस्तो। अब यहाँबाट जाउन निस्क्यौँ भनेको यो पानी रहन साथ हामी यहाँबाट फ्लुत्त निस्किने हो। हामी चाहिँ अर्का घर आयौँ, यो कस्तो घर हो होइन। यहाँ अब ढोकामा ताल्छ सब, भित्र छिर्न त मनाइ छ किनकि अर्का घरमा त्यस्तो छिर्न दिँदैनन्, अर्का घरमा छिर्ने कुरो नि आउँदैन। केटा यस्तो छ यहाँ चाहिँ हाम्रो गाउँमा यस्तो दुई तिनवटा घरहरू छ यस्तो बनाउँदै अनि कोही नबस्दै गरे घरहरू चाहिँ। यहाँ बस्ने भए आयो है, म मिलाइदिन्छु कुरो केटा हो। ल अब यो पानी पनि रह्यो लगभग लगभग होइन, यति पानी रहिसक्यो। अब यहाँबाट निस्केर हामी फुत्त निस्केर अब निस्छौँ होइन, यो अझै छ कि पानी, पानी रहेछ निस्किने।
अब हिँड्यो हिँड्दाखेरि हुन्छ, हिँड्दाखेरि हुन्छ।
अब पानी चाहिँ लगभग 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 होइन पानी रहिसक्यो। अनि फेरि यो त समात्न पछाडिबाट आउँछ नि त, यसलाई कति जोस चढ्यो होला समात्नु। हामी चाहिँ पानी सानी रहेर निस्किसकेको सरङ रङ। अहिले चाहिँ म हिँडिरहेको छु, हिँडेँ होइन गुडिरहेको छु यहाँ, किनभने यो स्कुटर मेरो होइन अर्काको हो। त्यो फकडा गुडिरहेको छु। फकडा चाहिँ गुडे छैन है, यति चाहिँ म के भन्छु भने फकडा चाहिँ गुडे छैन। यहाँ पनि के हो विकास हुँदैछ कि क्या हो पुरा त्यो त्योवाला लाइन के म चाहिँ अब लगभग लगभग होइन, मेरो चाहिँ मामा घर नजिकै छ, यहीँ नजिकै हो, यहीँ भन्नाले चौकीढोल हो।
एकदम
त्यहाँनिर अब मामा घर पुगेपछि भेट्ने हो कि के हो भन्ने कुरै मलाई थाहा भएन, किनकि यहाँ भ्लग गर्न त अप्ठ्यारो हुन्छ यसरी हेरेर गरिरहन। त्यही भएर अब हामी एकचोटि माथि पारी पुगेपछि गरौँला नि त, मामा घर पुगेपछि लगभग लगभग। फाइनली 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 यही हो कि हाम्रो मामा घर भएको ठाउँ चाहिँ। हामी चाहिँ आइपुगिसक्यो हाम्रो मामा घर। हाम्रो बाउ त्यहाँ माथिबाट हेरिरहनु भएको, यो पक्कै लिची खान आयो भन्ने फेरि होला है बाले, किनकि म अरू बेला त आउँदिनँ खासै खासै होइन, म मामाहरू खासै आउँदिनँ। अब लिची चाहिँ ऊ यहीँबाट हेर्नु न त थोरै रातो रातो भएको। ए यो हो कि लिचीको बोट चाहिँ, यो लिचीको बोट अब चढेर खानुपर्छ लिची मजाले बाबासँग। ओहो बा के छ खबर? मैले चाबी त्यहीँ छोडिदिएर आएँ यहाँ थुक्क, चाबी नै हो त्यहीँ छुटेछ हौ। चल स्कुटरमा चाबी छुट्यो, चाबी छुट्ने मान्छे लाएर भइरहन्छ। अब लिची खाउँ थोरै थोरै, बाबाआमालाई भेटौँ। म त धेरै महिनापछि आएको हो कि मामा भेट्न त मैले मामालाई भेटिरहेको छु होइन, तर बाहिर मामा आएर होइन एउटा टेस्ट चाहिँ हामी आउन त हामी मामाहरूको जति खायो नि भाइ कि कसो हो बा। ए हाम्रो मामु घर चाहिँ होइन त। के छ बा खबर?
ठिक छ छोरा,
खै आमा
सुतिरहेको छ।
लिची खान आएको म त। ए रोशन दाई पनि आइरहेछ नि त यार, के हो रोशन दाई त फेरि। अब लिची खानुपर्छ बोटै चढेर। के छ आमै आमै नाति होइन नाति यस्तै छ। हेर केटा हो, केटा होइन हेर गाइजहरू हेर गाइजहरू, मामु घर यही हो मेरो। यता यता कस्तो अँधेरो भएको हौ। अब एकछिन बसौँ गरौँ, अर्को एक बार नि हान्नु पछि यहाँ लिची एउटा पक्का केटा, लिची एउटा अर्को नि हान्यो पुतली आमा। एकछिन भेटौँ अब। यता हो कि देखाउने खासमा होइन कसो हो रोशन दाइ परेन पर पर जति पाइन्छ यहाँ।
तर सर्दैन होला
अब के गर्दैछ गाइजहरू यहाँ यस्तै छ जिन्दगी।
हेर न तिम्रो बा हजुरबा
खै म त आएकै लिची खाएर।
अलिकति प्रनिस भन्दा लगाउनु पनि पर्ने होला, प्रनिस भन्दा लगाउनु पनि पर्ने
हजुर ल
होइन।
ए
ससुरालीपट्टि
ए क्या बुद्धि अरे हजुर।
हेरिरह हेरिरहेको छ तिमीहरूलाई, मेरो घरको लिची तिमीहरूलाई खाने भनेर।
हेरे बाल हामीलाई
सक्खर बोल्यो भेटेसी चिनीलाई मुटुमा लिची माग्यो सिँगै बोट दिनीलाई।
मामा बज्यूको होइन त यार।
झोलाले नि त टिप्न जाउँ अब बोटा गएर अब टिपेर ल्याएर खानु पर्छ गाइजहरू। अब
ल हाम्रो भाइ हो है,
मामाको छोरो
मामाको छोरो, काले मोरो नगर त्यत्रो स्वरले बोल्छ, तर्सिँदैन,
हेलो हेलो भनिदियो, हेलो हेलो भनिदियो, हेलो हेलो के हेलो के डल्लो।
तर्सिरहने
अब पानी पर्ला जस्तो छ त। ओइ झोला ल्याइन झोला।
कति छिटो यो
अब बोटै चढेर सर कति सजिलो छ बोटा चढ्नु पनि, हेर त एउटै हातले चढिन्छ हौ। ड्याङ्गे कति हो यो?
होइन अलिक
बोटा चढेर खानु पनि मजै बेग्लै हुन्छ गाइजहरू। अब के गर्नु, उठे छ होला नि छ देखाएर, तर त्यहाँ चाहिँ
ओइ धेरै नहल्ला है त्यहाँ कहाँबाट म बेचेर यहाँ
पैसा कमाउने सोच छ क्या
पैसा कमाउने विचार छ यहाँ मासाला।
होइन होला। नभए यहाँ त आएर टिप त
त टिप, म टिप्दिनँ,
खाउँ।
धेरै टिप्ने होइन।
बा चाहिँ यहाँ दिएर टिप्ने, आमा चाहिँ खा खा बाले चाहिँ टिप्ने होइन अरे, तर टिपिदिने हो बाल हामीलाई।
के हो यहाँ त ड्याङ्गे गोलो नखा न नखा,
खै
भ्लग बनाइरह हो
भगवान् नि
भन्नु पऱ्यो नि त। ओ यहाँ त गोलो रहेछ यार, सक्रिय भइगयो नि यो ड्याङ्गे सक्रिय भयो।
लिची टिप्न आउँदैन होला त। ल हेर त गाईहरू,
लगाइ यत्र हेर्दै झुप्पा
देखा होइन बा, भ्लग बनाएर हो यी
भ्लग बनाएकै बा दुनियाँले देखौँ भनेर।
दुनियाँलाई चाहिँ देखा हो।
यहाँ आइसक्यो कुन टिप्ने कुन टिप्ने भनेर नि त।
कुन टिप्ने होइन कि लप लप पाकेको टिप्न।
त्यही भएर नखाएको। त्यो रातो रातो भएको छ भने टिप्नुपर्छ बाबु, नत्र मिठो हुँदैन।
अनि ठाउँमा हरियो टिप्या होइन रोशन दाई, हरियो थियो कि तर यस्तो मूल्यमा
रातो रातो भएको चाहिँ मैले टिपे खाइनँ, अनिसले टिपिरह।
माछालाई कहाँ टिपे मैले टिप ओ टिप्ने टिप मादर ल यो समाज पागल भ्लग बनाउँदै भन्दा र त नटिपेर पछि खाने।
तँ टिप्नु रा, म यहाँ क्यामेरा समाएर देखिनस्।
जुत्ता लाएर कहाँ हेर्न फेरि
आइयोमा
हाँगा भाँच्यो, एउटा हाँगा भाँच्यो भने मान्छे मर्छ।
हाँगा मैले भाग्ने होइन, यहाँ फेरि मर्छ नि मान्छे फेरि।
टिप टिप मजाले टिप।
आहा ल गाइस यहाँ हेर्नु यत्र यत्र झुप्पा।
अँ झुप्पा रातो रातो झुप्पा।
ल तपाईँकोमा छ छैन? ल रियाल निकाल्दै हेर्नुहोस् भिडियो चाहिँ
अबे साले।
के अरे बोल्नुपर्छ मलाई थाहा कि।
अलिअलि राता राता लिची।
गाइस हेर्नु ल कत्रा कत्रा छन्
कर्मी पो भयो त यार मलाई त। जल्दी टिप जल्दी।
पख्न है गेडे।
टिप्ने क्रम हाम्रो अझै पनि जारी नै छ। जारी हो त, कति जारी छ खोइ यतातिर छ कि
ल ल ल गाइस हाम्रो यहाँ धेरै छ लिची।
कसले चाहिरहेको त अब
धेरै छ हाम्रो यहाँ मामाहरूको मार्छन् अहिले। अब मामाको छोरो ठुलो भएपछि त झन्।
कट गर्ने होला होइन, बनिन्छ त्यो चाहिँ भिडियो काटेर हाल्ने होला होइन, भिडियो कटिङ गरेर हाल्ने होला नि त।
हजुर के कटिङ होइन, म त र हालिदिने हो दाइ, त्यसै जे जे बोले नि पाइन्छ, जे जे बोले नि सब हालिदिने हो म त।
ल ल ल ल न ल समाज
अहिले म लिचीको बोटबाट लडेँ, यसरी लडेँ म भन्ने बाध्यता जुन आएको थियो र।
गणेश भन्दा अहिले यसमा टिकटक लाइभमा आउनै छोडिहाले गर्लफ्रेन्डले गाली गरेर।
को म होइन नि माइजू, म त अब टिकटक लाइभमा आउनै भ्याउँदै भ्याउँदैन।
ल ल ल ल ल
हुन त काम त केही छैन, फुर्सदै हो।
उयो लाइभमै जान्छ कि प्रत्यक्ष। होइन भाइ,
ए अझ
आया मैले एउटा कुरा थाहा पाएको कि
मेरो उसले के थाहा पाउनु भयो?
हल्ला तपाईँले किन हल्ला गर्नु पर्यो त? थाहा पाएपछि थाहा पाए सकिगयो नि।
लिन आउनु भनेको
रोशन दाई खतम हो कि
टिकटकमा लिन आउनु भनेको त गीतमा।
ल
हो र?
आउन भन्छ लिन आउनु भनेको पन्चे बाजा ठोकेर भनेको।
हजुर हजुर, अब टिकटक बनाउनै नपाउनु त।
लिन आऊ साथी पन्चे बाजा लिएर।
ल
रोशन दाईले यहाँनिर चलखेल खेले हो क्या हो?
पाल्ला
होइन
यता हेर्नु त।
रोशन भन्दाको खसीबाट गइछ भाइ पैसा त्यसो भए किन हेर्नु हुँदैन
भयो होला कि के हो?
भयो ल भयो
पैसा नभए।
ए यसले टिप्नु टिप्यो फेरि।
ल भयो ल।
ओइ लगाइदिएर अब टिपेर चाहिँ सकियो।
ल गाइस अब हामी खान्छौँ होइन। अब
बाले सक्छन् सक्छन्। यसले त घाँटीमै भिरेर हिँड्यो त यार। मलाई चाहिँ उभिँदा उभिँदै पसिना आयो गाइजहरू होइन। ल यसरी ओर्लिन सक्छौ? म चढ्न त सक्दैन तिमीहरू, दुइटा हात नभइकन म एउटा हातले। ए ल
भाइलाई देखाइदियो, अब भाइलाई देखाइदिनु, भाइलाई देखाइदिनु कसरी हेरिरहेको
भाइले मलाई हेरे हेरे नयाँ मान्छे आयो भनेर होला होइन? हो
दादा भन न।
त्यसरी हेर्नु हुँदैन।
भाइ गर भन्छ एउटाले भिडियोमा।
हात गर्नु
ल यता देखा न खाएको।
खाएको। ल यहाँ बसेर अब यति लिची
आयो बा ल खाउँ खाउँ खाउँ।
बालाई दिएन एक बालाई त्यहीँ राख्दैन ल।
पातै बढी भयो टिपेछ यसले।
ए पाँच मात्र पो रहेछ लिची भनेको त।
यसरी नै हो टिप्ने, यसरी नै हो टिप्ने, आउँदैन क्या लिची टिप्न।
टिप्ने त्यसरी हो। झुप।
यहाँ हेर्नु रस।
यहाँ बसेर खाना थाल्नु पऱ्यो केटा हो अरूभन्दा पनि।
हुन्छ भने यता म त यी
ल कता? यहीँ भयो नि, यहीँ भयो नि। ल माइजू आउनु, लिची खाउँ। ए भने ल
फाल्नु पाइएन।
कहाँ खाने उतापट्टि? ए यहाँ बसेर लिची खाउँ।
लिचीको किरा केही नै हुँदैन क्या, केही हुन्छ त?
हामीलाई थाहा छैन।
दामी दामी।
यो त देखाउनु परेछ। पैसा नतिर्ने मेरो एउटा साथी छ, उमेरले मभन्दा थोरै माथि छ।
यो के भनेको कविता हो कि के हो यो?
खोइ सायरी हो कि के हो बुझ्नै सकिनँ मैले।
पैसा नतिर्ने मेरो एउटा साथी छ।
पैसा नतिरी मेरो साथी छ, उमेरले मभन्दा माथि छ, अनि चाहिँ क्या,
कति झरेको
तपाईँलाई खाना आउँदैन?
50 पैसा दान हो, कति दाना खान्छ पैसा गरेर पछितिर जा।
अनि मेरो भागतिर आयो भोलि।
मैले दिँदा त पैसा मैले जति भोलि पर्सि
त्यो
मर्ने बेलामा फेरि तपाईँ मर्ने बेला चढाउनु
त्यो पर राजु दाल छैन, राजु दाल
अहिले खाइसकेपछि भेट्नु अब त्यसो भए ल।
उसको भिनाजु दाल धान्ने
अब लिची खाइसकेर होइन यहाँ कमिलालाई राजमार्गमा
यहाँबाट यहाँ पास हुन सकिरहेको थिएन, मैले पुल हालिदिएँ।
ल खतरा बोल यार, धमाधम पास भइरह, धमाधम पास।
अहिले ऊ मक्ख पर्दै उद्घाटन पनि गरिसक्यो, त्यहाँसँगले उद्घाटन गर्यो।
लिची त सक्यो यार, त्यसै त्यसै त होइन खाएर।
कुया कुया पाइन्छ।
अब कुइया कुइया त सानो प्यान्टे प्यान्टे मात्रै छ यार, कुइया कुइया मात्रै। ऊ बासँग छ कि
बेबी आपा
खोइ बा एउटा खाउँदा
बेबी किन
जति खाइ पनि पुग्दैन।
ला दुई तिनवटा
सरिफा खाएँ मैले, यो बोटको कम खाइन्छ यार।
तर अमन हुन्छ क्या, अमन।
यहाँ देखा न, यहाँ यता
हो। त्यो त नदेखा पनि नखा पनि त्यो अर्काले देखाएर हुँदैन,
देखाउने अर्कालाई हो
संसार आउँछ खानु पऱ्यो।
ओइ
कहाँ पैसा लाग्छ अरू आउन त।
अनि कसलाई देखाएको छ होला है तैँले देखाएर?
देखा भिडियो गरे यसलाई युट्युबमा हाल्नुपर्छ यहाँ। ए बा आमाको मोबाइलबाट सब्सक्राइब गरेर जानु पऱ्यो यार, भएन।
दादा भन न, दादा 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 आउन खोजेको त्यो हातै नखाइन न अहिले।
मेरो भ्लग हेर्ने मैले सब्सक्राइब गरिदिनु।
यो के
त्यो लिची त यहाँ जगमा पानी हाल्नु
यति लिदी खाइसक्यो अनि म चाहिँ निस्किन्छु सर र घरतिर।
चिप्लो लागेर पक्का।
अब
लिएर आएर पानी
के ल्याउने
आमाले पानी यता खा, आमाले पानी यतै जोड्नु भयो।
लिएर
के फेरि अन्धकार भएर आमै
आमा अन्त कत्रो
ए पानी पऱ्यो यार।
मायालुको सहरमा पानी परिसकेको छ। हाम्रो प्रणेश भान्जाको मायालुको सहर,
ए त्यसै
मायालुको सहरमा पानी परेछ।
आमा कता जानुभयो केटा? यस्तै जिन्दगी होइन। अब खाइहाल्यो पनि भइ नै रहन्छ यो। के हो भाइहरू पानी खाइदिँदैछस्?
पेटभरि खाएर जाए अनिसे मनिसे के अरे कान्ठो पर्निसे पेटभरि खाएर जा।
मैले खाइसकेँ। ए यो लिची पेटभरि खाएर आउँदैन आमाले।
ए बुवाले के भन्नु भयो यहाँ?
हजुर के भने?
अनुहार चाहिँ राम्रो छैन, तँलाई जस्तै घाँटी टिङ्ग भएको सुटुटुई रहेछ,
तपाईँलाई मन पर्नु पर्यो हो त बा, मलाई मन पर्नु पर्यो
अनि जोडी मिल्नु परेन बा।
है। ल
कि टाट।
दुई चार दिन पर्खी भाइ कालो कोट लाउने वकिल हुन्छु। दुई चार दिन पर्खी भाइ कालो कोट लाउने वकिल हुन्छु र मेरो केसको फैसला गर्न म तँलाई नै चुन्छु। केही क्राइम नगर भाइ, केही क्राइम नगर, कुरूप थोपडा बोकेर मान्छे तर्साउँदै हिँडेको केसमा थुन्छु।
वाह वाह वाह, यस्तो हुन्छ रहेछ नि।
हामी चाहिँ अब
चरपटे अब लिची खाएर सक्यो, अब माइजूले यहाँ चरपटे बनाउने रे।
चरपटे बनाउँछु, एकदमै छिटो एकदमै मिठो चरपटे मेरो।
चरपटे चरपटे मिठो।
चरपटे तपाईँलाई 20 को कि 30 को चरपटे बनाउँछु म एकदमै छिटो।
हाम्रो त मान्छे सब 101 हुन्छ नि, 101। जल्दी जल्दी चरपटे बनिसक्छ अनि खाने हो।
उसिनेका चना उसिने हो यो।
अनि चल्दिने म चाहिँ अनि सर यहाँबाट निस्किन्छु गाइज, म निस्किन्छु है। हाम्रो चरपटेको सामान चाहिँ यसरी रेडी हुँदैछ। अब यहाँ माइजू यहाँ हुनुहुन्छ,
यो पनि हाल्दैन।
खोइ घर बनाउने मान्छे हेरेर काट्यादेखि लिएर
ल हेरेर ए जुत्ती लाएर गइदिएँ म।
के भन्दै यहाँ? ओ my गड,
यो चाहिँ तोरीको तेलमा टमाटर फ्राई गरेर हालेपछि एकदमै चटपटे मिठो हुन्छ है साथी हो। यो हाम्रो सेक्रेट रेसिपी तपाईँहरूलाई पनि देखाइदिए।
ए तोरीको तेल
हल्का नरमाइलो।
चरपटे खाएर खै छिटो बनिहालेदेखि त गाममा खानु हुन्थ्यो भनेको।
धन्य मेरो औँला छिनेको धन्य मासु
बन्दैछ अहिले, बनिसकेपछि अब एकचोटि पस्किया देखाउने हो कि पस्किया अरू देखाइहालेँ मैले यहाँ है। ल चरपटे is finally ready, यता रेडी, यता हालिरहेको यसले, यहाँ हाम्रो माइजू यहाँ खाइरहनु भएको। अब हामी पनि चरपटे खाएर यहाँ भाइ होइन रोशन दाइ र म मिलेर चरपटे खाइदिउँ। बाले खतरा हेरिरहन्थ्यो मलाई।
देखाउनु न साला।
यमी छ जिन्दगी भनेको के हो र साथीहरू, यहाँ खाने हाँस्ने खेल्ने बाँच्ने।
राम्रोसँग बसेर खानु, राम्रोसँग बसेर खानु।
हजुर मगाहरू हुन्छ, यति खाँदै गर्छु अनि म घरतिर लाग्छु।
लाग्दैन अनुसेक।
मेरो भ्लग यहीँसम्म हो, सबैले यहाँसम्म हेरेकोमा धन्यवाद। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जानु चाहिँ नबिर्सिनु होला। यति भन्दै म लागेँ, बाई बाई।